नमस्कार। आज विक्रम सम्वत 2081 साल जेठ 10 गते बिहिबार, यानि कि सन् 2024 मे 23 तारिक, बैशाख शुक्ल पूर्णिमा तिथिको दिन। आज बुद्ध जयन्ती, उभौली पर्व, चण्डेश्वरी जात्रा, चण्डी पूर्णिमा, कुर्म जयन्ती, गोरखनाथ जयन्ती, पूर्णिमा व्रत तथा वैशाख स्नान समाप्तिको दिन। अत्यन्त पवित्र, अत्यन्त महत्त्वपूर्ण र अत्यन्त उपयुक्त आजको दिन, धेरै महत्त्व र महिमा जोडिएको आजको दिन। आउनुस्, केही पवित्र कार्य गरौँ, केही महत्त्वपूर्ण कार्य गरौँ जसले यो जन्म र अर्को जन्मलाई पनि सुन्दर अनि सुललित बनाओस्। आजको दिन के गर्ने, के नगर्ने, कुन भगवानको पूजा प्रार्थना कसरी गर्ने लगायत आजको महत्त्वपूर्ण दिनका विषयमा केही महत्त्वपूर्ण कुराहरू गर्नेछु मेरो प्यारे हजुर। सबैभन्दा पहिले हामीले जान्नुपर्ने कुरा भनेको पूर्णिमा तिथि बिहिबारका दिन पर्यो भने त्यो आफैमा विशेष र विशिष्ट मानिन्छ। त्यसमा पनि आज त वैशाख शुक्ल पूर्णिमा पो हो। आजको दिन भगवानमा राखेको श्रद्धा, भक्ति, पूजा र आराधनाले यो लोकमा सुख सम्पत्ति र वैभव प्राप्त हुन्छ भनेको छ। आजको दिनको स्नानको पनि अत्यन्तै ठूलो महत्त्व छ फेरि मेरो प्यारे महोदय। र आजैबाट वैशाख स्नान समाप्ति पनि गरिन्छ। आजबाट वैशाख स्नान समाप्ति भएर जाने भयो। हेर्नुस् त। त्यसैले मेरो प्यारे महोदय, आज बिहानै उठ्न साथ स्नान गर्न बिर्सन भएन। स्नान गर्न सम्भव भए सम्म हैन, भ्याएसम्म, भएसम्म, सम्भव भएसम्म तीर्थस्थलको स्नान एकदम राम्रो नै भइहाल्यो। त्यति सम्भव भएन भने पनि सबै तीर्थस्थलको स्मरण गरेर घरमै भए पनि स्नान गर्नुहोस्। आफूलाई पवित्र बनाउने, त्यसपछि आफूले मान्दै आएका देवी देवताको पूजा उपासना गर्ने। भगवान विष्णुको प्रिय मास, प्रिय महिना पनि भएको कारणले यो समयमा, यो मासमा, आजको दिनमा लक्ष्मी नारायणलाई, शालिग्रामलाई, लक्ष्मी नारायणलाई स्नान गराउनु पर्यो हैन। यसो गर्नाले यमराजको भयबाट मुक्त रहने विश्वास हाम्रो शास्त्र गर्छ र सुख सम्पत्ति र वैभव प्राप्त हुन्छ भनेको छ। स्नान गराउँदाखेरि तपाईले के गर्नु पर्यो, लक्ष्मी नारायणको, शालिग्राम आदिको तपाईले घरमा भएका मूर्ति हैन, लक्ष्मी नारायणसँग सम्बन्धित अथवा सबै मूर्तिहरू पनि तपाईले आज स्नान गराउँदा हुन्छ। दुध स्नान गराउँदा चाहिँ दुध, दही, मह, घिउ, पञ्चामृत जे छ त्यसैले स्नान गराउनु होला। यी चिजको उपलब्धता भएन भने पवित्र जलमा तुलसी पत्र राखेर भए पनि स्नान चाहिँ गराउनु होला। मूर्ति शालिग्रामको स्नान गराइदिनुस्। श्रीराम, श्रीकृष्ण, श्री विष्णु जे भने पनि स्वयं नारायण हुनुहुन्छ उहाँ। साथै आजको दिन भगवान शिव पूजाको पनि विशेष महत्त्व रहने भएको कारणले शिव पूजा पनि गर्न सकिन्छ। वैशाख स्नान गर्दै आउनुभएका मित्रहरूले आज समापनको दिन पनि भएको कारणले विशेष भक्तिभाव राखी स्नान गराउने, भगवानलाई जल, अन्न, फल राखेर गुरु पुरोहितलाई दान गरिदिने, भगवानको नाउँ पारेर तपाईले दान आदिको कार्य पनि गर्न सकिने कुरा महत्त्वपूर्ण भयो है। आजको दिनको जलदानको पनि विशिष्ट महिमा छ मेरो प्यारे महोदय। गर्मी छ, प्रचण्ड गर्मीले कति प्राणी, कति जीवलाई, कति मनुष्यलाई अत्यन्तै कष्ट भइरहेको हुन सक्छ। त्यसैले त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता प्राणीलाई, त्यस्ता जीवजन्तुलाई तपाईले जल, त्यसैगरी दही, मही जसले शीतलता प्रदान गर्छ, जसले शीतलता मिल्छ नि त्यस्ता चिजहरू दान दिनुहोस्, पिलाइदिनुहोस्। ब्राह्मण भोजन तथा तिलदान गर्न गराउन पनि सकियो हैन, गाईलाई भोजन गराउन पनि सकियो हैन। साथै आजको दिन पिपलको वृक्षको फेदमा जलमा जौ, तिल, पुष्प आदि राखेर चढाउन पनि सकिन्छ। आजको दिन तपाईले पिपलको वृक्षको फेदमा गएर जलमा जौ, तिल, पुष्प आदि राखेर चढाइदिनुहोस्। तपाईलाई ग्रह शान्ति, जुन ग्रहले शास्ति दिइरहेको छ त्यसबाट तपाईलाई मुक्ति मिल्छ। ग्रह शास्ति कम हुनुका साथै श्री नारायण कृपा तपाईलाई प्राप्त हुने विश्वास पनि गरिन्छ। तपाईलाई एकदमै राम्रो हुन्छ। यदि सम्भव हुन्छ, अनुकूलता मिल्छ भने तपाईले पिपलको फेदमा गएर यो कार्य पनि गर्न सक्नुहुन्छ। र आज अत्यन्त महत्त्वपूर्ण पवित्र आजको दिन बुद्ध पूर्णिमाको दिन पनि भएको कारणले हैन, शान्तिका अग्रदूत गौतम बुद्धको मूर्ति प्रतिमामा हैन, गुम्बाहरूमा गएर दीप प्रज्वलन आदि गर्नु, आफूलाई शान्त राख्ने प्रयत्न गर्नु, मन शान्त राख्ने हैन, सात्विक रहने।
आजको दिन कसैसँग कुनै पनि प्रकारको चर्को झर्को नगर्ने, हत्या हिंसा अपराधका कार्यहरू नगरी गौतम बुद्धका उपदेशहरूलाई मनन गरी हृदयङ्गम गरी अगाडि बढ्नु पर्ला, अगाडि बढ्नुहोला, अवश्यमेव तपाईलाई राम्रो हुनेछ। हृदयको खेतमा सत्यता र शान्तिको बीज रोप्न सिकाउने गौतम बुद्ध हाम्रो देशको नेपाल अथवा हाम्रो देश नेपालको कपिल वस्तुमा जन्म लिनुभएको थियो, जसलाई आज संसारले चिन्छ र संसारका धेरै मनुष्यहरूले गौतम बुद्धका उपदेशहरूलाई अनुसरण गर्दै आइरहेको छ। बुद्ध भन्नाले बोधि प्राप्त अथवा अन्तिम सत्यको पहिचान गरेर अगाडि बढेका महामानव भनेर संसारले बुझेको छ। अहिले संसारभर जुन खालको अशान्ति छ, जुन हिंसा मौलाउँदै गइरहेको छ, त्यसैले फेरि एकपटक बुद्ध जस्ता महामानवको जन्म पृथ्वी लोकमा आवश्यक रहेको छ भन्नेहरू पनि धेरै छन्। जे होस्, बुद्ध जयन्तीको पनि तपाईलाई असीम शुभकामना छ। तपाईको जीवनमा शान्ति र सुखको अभाव कहिल्यै नहोस्। तपाईलाई मुरी मुरी र अपार शुभकामनाका शब्दगुच्छाहरू अर्पण गर्न चाहन्छु, हैन। र फेरि आजको दिन त किराँती समुदायहरूको उभौली पर्व पनि हो। चण्डी नाचको बेग्लै महिमा छ आजको दिन, हैन। यो किराँती समुदायमा धेरै मान्छेहरूले यो गर्छन्, हैन। वैशाख पूर्णिमाका दिन अर्थात् आजको दिन खेतीपाती सप्रियोस्, राम्रो अन्न बाली लागोस्, हैन, पृथ्वीमा कहीँ कतै पनि अन्नको अभाव नहोस् भनेर उभौली पर्व मनाउने चलन छ। जस जसले उभौली पर्व मनाउनुहुन्छ उहाँहरूलाई पनि हाम्रो तर्फबाट शुभकामना छ। फेरि हैन, यो दिन पार्वतीको सृष्टि भएको दिन भनेर उभौलीका अवसरमा सांस्कृतिक महोत्सवका रूपमा पनि चण्डी पूर्णिमा मनाउने चलन पनि छँदैछ, हैन। तपाईलाई यो अवसर, यो पुनित अवसरको धेरै धेरै शुभकामना फेरि मैले जोड्न भ्याएँ। र चण्डिका भगवती प्रकट भएर भगवतीले चण्ड नाम दैत्यलाई वध गरेको कथन पनि शास्त्रमा उल्लेख गरेको छ मेरो प्यारे हजुर। र सँगसँगै चण्डशूरले, जुन चण्डशूर नाम गरेको दैत्य हो, चण्डशूरले महादेवको वरदान पाएको र वरदानबाट शक्तिशाली भइसकेपछि महादेवको जुन वरदान पायो उसले, त्यसबाट ऊ शक्तिशाली कहलिएपछि उसले उत्पात मचाउन थाल्यो। शक्तिको मादमा उसले उत्पात मचाउन थालेपछि, अन्याय अत्याचार गर्न थालिसकेपछि उसको पापको कुण्ड भरिन थाल्यो। त्यसपछि देवी स्वरूपमा चण्डेश्वरीले चण्डशूरको वध गर्नुभएको थियो र यो खुसियालीमा जात्रा मनाउन थालिएको सत्ययुगबाटै हो पनि भनेको छ। फेरि आजकै दिन हैन कूर्म जयन्ती पनि भएको कारणले विष्णु भगवानको कछुवा स्वरूपलाई पनि बिर्सनु हुँदैन। आज कछुवालाई पनि पूजा गर्ने दिन हो। क्षीर सागर मन्थनका क्रममा विष्णुको कछुवा अवतारले मन्दराचल पर्वतलाई आफ्नो ढाडमा उठाएर हिँडेको कथन पनि छ। धेरै नै महत्त्व छ आजको दिन हो। जे होस्, कूर्म पनि मत्स्य पनि विष्णु अवतारकै अथवा विष्णु भगवानकै अवतार मानिन्छ र आजको दिन व्रत बस्ने चलन पनि छ। यो दिन पुरा पुरा सात्विक रहेर विष्णु सहस्त्र नाम पढ्ने र अन्य वैदिक मन्त्र उच्चारण गर्ने तथा दान पुण्य आदिको कार्यमा सरिक रहने, सहभागी हुने गर्नाले पनि धेरै ठुलो पुण्य लाभ प्राप्त हुने भनेर भनेको छ मेरो प्यारे महोदय। आजको दिन राति साँझ परेपछि जब आकाशमा चन्द्रमा निस्कन्छन् तब चन्द्रमाको पूजा गर्ने, 16वटा बत्ती बाल्ने, अन्य सरजामसहित पूजा गर्ने, हैन, 16 पुष्प, 16 दीप, हैन, 16 सरजामले, 16 सरजाम सहितको पुष्पले पूजा अर्चना गर्ने, हैन, मनले एक भक्त भएर पूर्ण श्रद्धाका साथ तपाईले पूजा अर्चना गर्न सक्नुहुन्छ मेरो प्यारे महोदय। चन्द्रमालाई अर्घ्य दिने, हैन, चन्द्रमाको दर्शन गर्ने आदि कार्य गर्न नभुल्नुहोला। यसले तपाईको जीवनमा धेरै नै उत्तम लाभ प्राप्त हुनेछ। यो पूर्णिमा व्रत, हैन, त्यसमा पनि पूर्णिमाको व्रत 32वटा पूर्णिमा पुर्याएर गर्नुभयो भने यो अत्यन्तै लाभदायक हुन्छ मेरो प्यारे महोदय। के हुन्छ त पूर्णिमा व्रतको प्रभावले भन्दा पति पुत्र तथा धन सम्पत्तिको सुख कहिल्यै घट्ने छैन भनेको छ। पूर्णिमाको व्रत महिमा धेरै नै छ। जस्तो आफ्नो शारीरिक सुन्दरताको लागि पनि पूर्णिमाको व्रत गर्न सकिन्छ, गर्ने गरिन्छ, हैन। यो दिनको व्रतले शारीरिक सुन्दरतामा निखारता आउने पनि, तन पनि मन पनि राम्रो हुने कुरा पनि उल्लेख गरेको छ।
हैन। साथै कतिपय समुदायमा हैन आफ्ना कुल पितृको नाममा पूजा गर्ने समेत आजको दिन गर्ने गरेको पाइन्छ। कुल धूप धुवारत गर्ने गरेको पाइन्छ। जे होस्, आजको दिन अत्यन्तै पवित्र र अत्यन्त महत्त्वपूर्ण दिन हो। आजको यो महत्त्वपूर्ण दिनले, महत्त्वपूर्ण तिथिले तपाईहरू सबैको जीवनमा सुख, समृद्धि र शान्ति र खुसीको वर्षा गराओस्, आध्यात्मिक सुख प्राप्ति होस्, जीवन यो जीवन र अर्को जीवन तपाईको धन्य रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै तपाईबाट यो भिडियोबाट बिदा हुने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन्तु।